सहमहामन्त्रीमा निर्वाचित हुनुभएको छ। मलाई एकदमै धेरै खुसी लागेको छ, गर्व लागेको छ। हाम्रो पार्टीको शान हुनुहुन्छ उहाँहरू। धन्यवाद।
भयो भयो, धन्यवाद साथीहरू। उहीँ बसेर खिचौँ न, त्यहाँ राखेको छ, त्यसरी नगरौँ न। क्यामेरा पत्र फोटो पत्रकारहरूलाई गाह्रो हुन्छ।
होइन, यो निर्वाचन लोकतान्त्रिक प्रक्रिया हो। निर्वाचनमा हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। एकदम अब्बल नेत्री हुनुहुन्छ डाक्टर तोशिमा कार्की पनि। हामीले अब निर्वाचनमा आफ्नो आफ्नो दाबी प्रस्तुत गऱ्यौँ, सबै बाँकी कुरा निर्वाचनलाई छोडिदियौँ। आजको यो निर्वाचन चाहिँ आजकै दिनमा सीमित रहन्छ। अब भोलिबाट यो कुनै पनि कम्पिटिसन केही पनि हुँदैन। आजसम्म जे थियो यही निर्वाचनमा जे भयो सकियो। अब भोलिबाट नियमित रूपमा हामी पार्टीको काम कारबाहीमा जोडिन्छौँ। अब हामी परिवार नै हौँ।
We are family.
अनि
तपाईँ चाहिँ कानुन मन्त्रीको रूपमा महत्त्वपूर्ण मन्त्रालय सम्हाली पनि राख्नु भएको छ, सँगसँगै पार्टीको पनि महत्त्वपूर्ण पदमा विजय हुनुभएको छ। यो सरकार र पार्टीलाई समन्वय गर्ने जिम्मा पनि तपाईँहरूको रहन्छ, यसलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
पार्टी चाहिँ मूल स्रोत हो र मन्त्री हुने अथवा चाहिँ सरकार सम्हाल्ने, कुनै पनि पद सम्हाल्ने भन्ने विषय चाहिँ पार्टीले जिम्मेवारी दिएपछि हुने हो। त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा पार्टीले कुन दिशा लिन्छ, पार्टी कुन गतिमा चलिरहेको छ, पार्टीको सिद्धान्त के हो, नीति के हो भन्ने कुराले चाहिँ सरकार सञ्चालन हुने कुरा पनि निर्देशित गर्दछ। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ पार्टीमै हुन्छ, पार्टी निर्माणमै हुन्छ। अब यो दोहोरो जिम्मेवारीको जहाँसम्म प्रश्न गर्नुभएको छ, उपसभापति भन्ने बित्तिकै अलिकति रोल पनि त्यही बमोजिमकै हुन्छ, यहाँहरूलाई थाहा नै छ। अहिले हामी सरकार जसरी जुन गतिमा सञ्चालन गरिरहेका छौँ त्यहाँबाट नेपाली जनतालाई छिटोभन्दा छिटो द्रुत गतिमा न्याय अथवा चाहिँ समृद्धिका परिणामहरू दिनको लागि हामी तत्पर छौँ। त्यो सँगसँगै पार्टीमा पनि पार्टी राजनीति पनि गर्दै जानुपर्ने र पार्टी निर्माण गरेर नै नेतृत्वहरू तयार हुँदै जाने भएको कारणले हामी त्यही बमोजिम पार्टीलाई सुदृढ सुसङ्गठित गर्दै जान्छौँ। पार्टी अब बल्ल पहिलोपटक महाधिवेशन भएर परिपक्व पार्टीको रूपमा आएको छ, निर्वाचित टिम आएको छ। अब यो टिमले चाहिँ पार्टी अगाडि कसरी लैजाने भन्ने कुरा तय गर्छ, अब त्यही अनुसार लैजान्छ। हस्, धन्यवाद।